नमस्कार। आज अर्को एउटा पुस्तक छ। युट्युबको लागि यो नयाँ हुन सक्छ, तर यही पुस्तक मैले टिकटकमा पहिले नै अपलोड गरिसकेको छु वाचन गरेर, र यसका लेखक पनि कृष्ण अविरल नै हुनुहुन्छ। उहाँकै यो दोस्रो पुस्तक हो। पहिलेको पुस्तक रक्तकुण्ड भर्खरै वाचन सकेर अपलोड भइसकेको छ युट्युब र टिकटक दुवैमा। अबको पुस्तक युट्युबको लागि कृष्ण अविरलको शाहवंशको शल्यक्रिया। यहाँ माथि एक टुक्रा छ, त्यो पढेर सुनाउँछु। शाहवंशका पुर्खा मगर हुन्। समाजशास्त्री दोरबहादुर विष्टको खोजबाट यो पत्ता लागेको कुरा हो। त्यसपछि पछाडिको आवरणमा यस लेखकको बारेमा सानो कुरा र भित्र जे छ त्यो अक्षरसम्म पढ्नेछु, केही तलमाथि नगरिकन। ज्ञानेन्द्र पुत्र पारस जनस्तरमा अलोकप्रिय र नाति हृदयेन्द्र हल्का सुस्त मनस्थितिको भएका कारणले पनि शाहवंशीय शासनको निरन्तरता सङ्कटमा परेको छ। क कुलमण्डनबाट सुरु भएको शाहवंशको इतिहास 36औं अक्षर ज्ञ ज्ञानेन्द्रमा आएर टुङ्गिनु अस्वाभाविक होइन। 2026 सालमा बिहे गर्दा कोमललाई लगाइदिने टायरा या मुकुट नभएर केशर शमशेरकी पत्नीसँग एक दिनका लागि मागेर लैजाने ज्ञानेन्द्र कसरी खरोपति भए? यिनको सम्पत्तिको स्रोत के हो? 13 वर्षीय किशोरले आफूभन्दा एक वर्ष कान्छी स्त्रीलाई गर्भधारण गराएर बच्चा जन्माउन सक्छ? तर राजा त्रिभुवन र उनका छोरा महेन्द्र बीचको जम्मा 13 वर्ष 11 महिना 13 दिन र आमा कान्ति राज्यलक्ष्मीसम्म जम्मा 12 वर्षको फरक देखिन्छ। गर्भधारण गर्दा झन कान्छी। बढीभन्दा बढी स्त्री भोग्ने स्वभाव पृथ्वीनारायण शाहमा पनि रहेको थियो। उनको मृत्युपछि रानी नरेन्द्र लक्ष्मी, 2 उपरानी, 6 जना रखैलहरूसहित 9 जना सती जानुले पनि पृथ्वीनारायण शाहको यौन चरित्र उजागर गर्छ। तात्कालीन कवि लक्ष्मणले उनका बारेमा लेखेको कविताको अंशले पनि उनको यौन चरित्र कस्तो थियो भन्ने प्रश्न गर्छ। सुरेन्द्र विक्रमले निर्दोष मानिसहरूलाई हात्तीले कुल्चाएर भुँडी फुटाइदिन लगाउँथे। हात्तीको खुट्टामा बाँधेर सहरमा घिसार्न लगाई मनोरञ्जन लिन्थे। सुसारेहरूलाई लुगा खोल्न लगाएर नाङ्गो जिउमा कहिले काउसो खनाइदिन्छे, खोटो दलेर आगो लगाइदिन्छे। नाङ्गिन नचाहनेलाई अङ्गरक्षकहरूलाई आदेश दिएर बलात्कार गर्न लगाउँथे। यी कुरा पुस्तकभित्रका हुन् र यहाँ प्रमुखताका साथ राखिएको भएर वाचन गरे। अब भित्र शाहवंशको शल्यक्रिया, इतिहासमा दबाइएका राजतन्त्रका कर्तुतहरू, कृष्ण अविरल। समर्पण, निरङ्कुश राजतन्त्रको अत्याचारको शिकार बनेका निर्दोषहरू सबैमा। नयाँ संस्करणबारे। शाहवंशको शल्यक्रिया खोइ अचेल किन पाइँदैन? धेरै पाठकले खोजी गर्नुभयो। सोचेको थिएँ राजतन्त्र फालिएपछि यसको खासै खोजी हुँदैन होला, उद्देश्य पुरा भएपछि यसको औचित्य सकियो, तर होइन रहेछ। गणतन्त्रकालमा यसको महत्त्व अरू बढेर गएको रहेछ। यसको पहिलो संस्करण निस्कँदा देशमा राजतन्त्र विद्यमान थियो। ज्ञानेन्द्र शाह राजाको हैसियतमा नारायणहिटीमै थिए। राजतन्त्र राख्ने कि फाल्ने भन्ने विषयमा देशभर बहस चलिरहेको अवस्था थियो। त्यही बहसलाई सघाउ पुगोस्, आम जनताले राजतन्त्रको असली अनुहार थाहा पाउँ भन्ने उद्देश्यका साथ यस पुस्तकको प्रकाशन गरिएको थियो। एउटा राजा फालिए पनि दर्जनौँ राजा जन्मेका छन्। यति बेला नयाँ नयाँ दरबार खडा भएका छन्। आडम्बरी र सामन्ती प्रवृत्ति उही छ। अधिकार सम्पन्न जनतालाई रैती ठान्ने मानसिकताबाट गणतन्त्रकालका राजा महाराजहरू पनि मुक्त छैनन्। मधेसतिरका थालु राजा महाराजाहरूले देशलाई बन्धक बनाउन छाडेका छैनन्। यिनको नैतिक लम्पट चरित्र र हरकतबाट वाक्क दिक्क भएकाहरू अहिलेका राजा महाराजाहरूभन्दा पहिलेकै राजा ठिक भन्न थालेका छन्। 250 वर्षको इतिहासमा तिनले गरेका शोषण अत्याचार बिर्सन थालिएको छ। अरू नै किन, निर्वाचित सरकारलाई बर्खास्त गरेर सङ्कटकाल लगाएको अवधिमा जिल्लाबाट काठमाडौँ आउन कुन हदसम्मको शाही शास्ति बेहोर्नु पर्थ्यो भन्ने कुरा भुल्न थालिसकिएको छ। नागरिक अभिनन्दन लिने नाममा तात्कालीन राजा ज्ञानेन्द्रले देखाएका नौटङ्की, उनका पुत्र पारसले मचाएका ताण्डव सबै सबै बिर्सिएको अनुभूति हुँदैछ। गणतन्त्रको विकल्प राजतन्त्र कहिले हुन सक्दैन। इतिहास उल्टो फर्किन सम्भव पनि छैन।
राजतन्त्रका करतुतहरू ताजा बनाइराख्न पनि यो पुस्तकको पुनर्प्रकाशन अपरिहार्य देखियो। त्यसैले अघिल्लो संस्करणमा भएका त्रुटिहरू सच्याई अरू अंशलाई जस्ताको तस्तै राखेर यसलाई बजारमा ल्याउने जमर्को गरियो। यसबाहेक समाजशास्त्री प्रोफेसर डोरबहादुर विष्टको बहुचर्चित अन्तर्वार्तालाई परिशिष्टमा समावेश गरिएको छ। विश्वास छ यसले शाहवंशका पुर्खाका बारेमा बुझ्न पाठकलाई अरू मद्दत पुग्नेछ। यसको अर्थ गणतन्त्रकालका राजा महाराजाहरूको कार्यशैली ठिक भन्ने पटक्कै होइन, तर यसले गणतन्त्रकालका राजा महाराजाहरूलाई पक्कै झस्काउनेछ। वर्तमानमा जतिसुकै मोजमस्ती गरे पनि भावी इतिहासले कलङ्कित पात्रको रूपमा चित्रित गर्ने सत्यलाई आजका छोटे राजा महाराजहरूले महसुस गरून् भन्ने अपेक्षा छ। विश्वास छ यसको नयाँ संस्करणलाई पहिलो संस्करणलाई जत्तिकै स्वीकार्नुहुनेछ। लेखक abiralkb@gmail.com, abiralkb@gmail.com। यो स्तुतिको इतिहास होइन। रक्तकुण्ड उपन्यासमा तपाईँले राजा ज्ञानेन्द्रलाई इन्द्र राज्यलक्ष्मीको छोरा भनेर लेख्नुभएको रहेछ। त्यो गलत छ। उनी इन्द्रको छोरा होइनन्। कुमारी अवस्थामा रत्नले जन्माएको महेन्द्रको अवैध सन्तान हुन्। नेपाली विद्यार्थी सङ्घका पूर्व सभापति एवं गाउँले दाजु विश्वप्रकाश शर्माले एक भेटमा भन्नुभयो। उहाँको भनाइले आश्चर्यमा पार्यो। मैले भने रत्नका धाई सुसारेहरूको भनाइका आधारमा इन्द्र राज्यलक्ष्मीको छोरो भनेर लेखेको हुँ। शङ्का लागेर सोद्धा दरबारका पुराना मान्छेहरूले पनि त्यही भने। उनीहरूले त्यसो भन्नु स्वाभाविक हो, तर वास्तविक कुरा खोज्ने हो भने वीरेन्द्र र ज्ञानेन्द्रका बीचमा जम्मा 6 महिना 9 दिनको मात्र फरक छ। एउटै आमाका कोखबाट 6 महिना 9 दिनको फरकमा बच्चा जन्मन सम्भव हुन्छ? उहाँले आफ्नो भनाइ पुष्टि गर्ने आधार पनि दिनुभयो अनि भन्नुभयो, यो कुरा खोजेर तपाईँ जनतालाई जानकारी दिनैपर्छ, किनकि तपाईँ अहिलेको सबैभन्दा बिकाउ नेपाली लेखक हो। उहाँको सुझावले मलाई खटपटी भयो। तथ्यहरू खोज्न थाले। गोर्खापत्र संस्थान पुगेर गोर्खापत्रका पुराना कटिङहरू पल्टाएँ, पुराना अङ्कहरू पल्टाएँ। वीरेन्द्र र ज्ञानेन्द्रका बीचमा ठ्याक्कै 6 महिना 9 दिनको फरक निस्क्यो। इतिहासका पुस्तकहरू अध्ययन गरे। अधिकांशमा 2007 सालमा मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय नाति ज्ञानेन्द्रलाई राजा बनाएका थिए भनी लेखिएको भेटियो। 2007 सालमा 4 वर्षको उमेर लेखिएको आधारबाट पनि उनको जन्म 2003 सालमै भएको पुष्टि भयो। आखिर कसरी त्यस्तो भयो? चाख लिएर ज्ञानेन्द्रको विगत खोतल्न थाले। 2007 सालको क्रान्तिमा सक्रिय रहेका व्यक्तित्वहरूसँग भेटे। कुमारी अवस्थामा रत्न राज्यलक्ष्मीले छोरी समेत जन्माएको भन्ने थप नयाँ रहस्य खुल्यो, जसले शाहवंशका बारेमा अध्ययन गर्न थप उत्साहित गरायो। अध्ययन गर्दै जाँदा राजतन्त्रका बारेमा थुप्रै नयाँ तथ्यहरू फेला परे। विगतमा आदर्श पुरुष, एकताका प्रतीक आदि भनेर पढ्न बाध्य बनाएका राजाहरूका थुप्रै करतुत भेटिए। रणबहादुर शाह र सुरेन्द्र विक्रम शाहका असीमित अत्याचारहरूका बारेमा थाहा पाएपछि त मन थाम्नै सकिन। तर विगतमा राजा भएकाहरूले आफू र आफ्ना पुर्खाको गुणगान र स्तुति मात्रै लेखाउँदै आए। इतिहासकारहरूले पनि गुणको नुनको सोझो गर्दै आए। तत्कालीन परिस्थितिका आधारमा सायद त्यो इतिहासकारहरूको बाध्यता थियो, जसले गर्दा हामी नेपालीहरू शाहवंशको स्तुतिको इतिहास मात्रै पढ्न बाध्य भयौँ। शाहवंशका असीमित करतुत र ज्यादतीहरू थाहा पाउनबाट वञ्चित हुँदै गयौँ। लेखपढको अवसरबाट वञ्चित हाम्रा पुर्खाले पनि तिनका अत्याचारहरू बिर्सदै गए। शाहवंशले चोखिने अवसर पाउँदै गयो। अहिले परिस्थिति फेरिएको छ। देशको गरिबी र नेपाली जनताको पछौटेपनको प्रमुख कारक बन्दै आएका शाहवंशका करतुतहरूका बारेमा नेपालीहरूले थाहा पाउनै पर्ने भएको छ। सोचे शाहवंशका करतुतहरूकै बारेमा एउटा छुट्टै किताब किन नलेखौँ? फलस्वरूप यो पुस्तकको तयारी सुरु भयो। त्यसैले यो सिर्जनाको पहिलो जस दाजु विश्वप्रकाश शर्मा र विद्यालयमा पढ्दादेखि नै इतिहास विषयप्रति चाख जगाइदिने आदरणीय गुरु कृष्ण खड्का धुलाबारी मावि झापालाई जान्छ। गत वर्ष मेरो पहिलो ऐतिहासिक उपन्यास रक्तकुण्ड सार्वजनिक भएपछि थुप्रै प्रतिक्रिया प्राप्त भए। केहीले गाली गरे, कैयौँले ताली बजाए, केही जालीहरूले निकृष्ट ढङ्गको देखासिकी गरे। तिनले निकालेका पुस्तकले विषयवस्तुको गम्भीरतालाई असाध्यै हल्का बनाइदिए, उत्साही मन बाँचिदिए, यद्यपि जोखिमलाई केही कम गराएर दुखाइमा मलम लगाइदिए। यस अर्थमा तिनीहरू पनि धन्यवादका पात्र छन्। रक्तकुण्डका बारेमा स्वच्छ मनले सुझाव दिनेहरूदेखि जबरजस्ती खोट लगाएर आलोचना गर्नेहरू पनि पाइए। काठमाडौँको एउटा सानो वर्गका लागि पुस्तकको पृष्ठभूमि साह्रै अपच भयो, तर त्यही पृष्ठभूमि पढेर रोएँ भन्नेहरू पनि थुप्रै भेटिए। जे होस्, ती सबै कुराले म आफैलाई परिष्कार गर्ने अवसर लिएर लगाएको गुणलाई भने बिर्सन मिल्दैन। यसो भन्दैमा रक्तकुण्ड उपन्यास कमजोरीविहीन छ भन्ने दावी गर्दिनँ। त्यो पुस्तक पनि मान्छेकै सिर्जना हो, निश्चय पनि गल्ती कमजोरी छन्। त्यसका बावजुद रक्तकुण्डले कहिले पुस्तक नपढ्नेहरूलाई समेत पढ्न बाध्य बनाएको र देशका कुना कन्दरामा पुगेर राजतन्त्रप्रतिको बचेखुचेको जनआस्था खोसेर घृणा जन्माएको कुरालाई सायदै कसैले अस्वीकार गर्ला। पुस्तकका पाठकले जुन अपार माया र स्नेह प्रदर्शन गर्नुभयो त्यसबाट दायित्व थपिएको महसुस भयो। उहाँहरूको अपेक्षा पूरा गर्नका लागि यो पुस्तक सार्वजनिक गर्ने जमर्को गरेको हुँ। धेरैको प्रश्न हुन सक्छ, असङ्ख्य सामाजिक विषयहरू हुँदाहुँदै शाह खलकका कर्तुतकै बारेमा किन? मलाई लाग्छ राजतन्त्रलाई राख्ने कि नराख्ने भन्ने बारेमा बहस भइरहेका बेला राजतन्त्रको वास्तविक इतिहासका बारेमा जनसाधारणलाई जानकारी दिनु अहिलेको आवश्यकता हो। मैले त्यही आवश्यकतालाई केही हदसम्म पुरा गर्ने प्रयास गरेको हुँ। यसमा विगतको जस्तो स्तुतिका लागि इतिहास लेख्ने परम्परा भत्काइएको छ। सकेसम्म तथ्यहरूको उत्खनन गरी वास्तविक र तथ्यपरक इतिहास लेख्ने जमर्को गरिएको छ। यस अर्थमा यो स्तुतिको इतिहास होइन, इतिहासको पुनर्लेखन गर्ने प्रयास हो। दबाइएको इतिहासको उत्खनन गर्नु आफैमा कठिन काम रहेछ, खोतल्दै जाँदा थाहा भयो। तर अरूले हिँडिरहेको बाटोभन्दा बेग्लै नयाँ बाटो हिँड्ने रहरले मलाई यसतर्फ उत्प्रेरित गराइरह्यो। यस सिलसिलामा अग्रजहरूले लेखेका केही पुस्तक, पुराना कागजात अध्ययन गरेँ। तर तत्कालीन परिस्थितिको जटिलताले हो वा शाह खलकको स्तुति गर्ने रहर, धेरै अग्रज साहित्यकारहरूले शाह खलकका कर्तुतहरूलाई उल्लेख नगरी आफ्ना लेखनीमा तिनका राम्रा पक्षलाई मात्र प्राथमिकता दिने गरेको भेटियो। केहीले चाहिँ शाहवंशीय शासकहरूका गल्ती कमजोरीलाई ढाकछोप गरी त्यसको दोष तत्कालीन भारदार र परिस्थितिलाई दिएको पनि देखियो। यौनका मामलामा अत्यन्तै कमजोर मानिने शाह खलकको चरित्रका बारेमा उल्लेखै नगरेको पाइयो। कतिपयमा तिथिमितिमा समेत विरोधाभास भेटियो। यी र यस्ता पक्षले धेरै ठाउँमा अन्यल जन्माए। ती अन्यलको निरूपणमा आफ्नो अमूल्य समय उपलब्ध गराई सहयोग गर्नुहुने इतिहासकारहरू प्राध्यापक दिनेश राज पन्त, ज्ञानमणि नेपाल, प्राध्यापक डाक्टर राजाराम सुवेदी र पुरुषोत्तम शमशेर जबराप्रति अत्यन्तै आभारी छु। अझ पाण्डुलिपि पढेर परिष्कारका लागि सहयोग गर्ने प्राध्यापक पन्त, नेपाल र जबराले जीवनमै बिर्सन नसक्ने ठूलो गुण लगाउनु भएको छ। यद्यपि पुस्तकमा समेटेका सबै कुरामा उहाँहरूको सहमति वा समर्थन छ भन्ने चाहिँ होइन। लेखनका क्रममा उत्पन्न कतिपय अस्पष्टता मेट्न सहयोग गर्ने वयोवृद्ध राजनीतिज्ञ रामहरि जोशी, भूतपूर्व शाही चिकित्सक एवं मुटुरोग विशेषज्ञ डाक्टर मृगेन्द्र राज पाण्डे, इन्जिनियर आदर्श तुलाधर, विद्यार्थी नेता शिवकुमार यादवको सहयोग पनि बिर्सिन नसक्नु छ। अग्रज पत्रकार किशोर श्रेष्ठले नेपाली सैनिक इतिहास तथा दिदी सानु राणाले शाहवंशीय राजखलक र मगरहरू नामका दुर्लभ पुस्तक उपलब्ध गराएर आजीवन ऋणी बनाउनु भएको छ। अनुवादमा सहयोग गर्ने उमेश प्रसाद शास्त्री र निलिका आचार्य पन्तको गुण स्मरणीय छ। सृजनशील कामका लागि भेटैपछि प्रोत्साहन गरिरहने दाजुहरू हरिहर बिरही र विष्णु निष्ठुरीको स्नेह कहिल्यै बिर्सन सक्दिनँ। तस्बिरका लागि इतिहासकार पुरुषोत्तम शमशेर जबरा, अन्तर्राष्ट्रिय मञ्च प्रकाशन तथा किरण पाण्डेप्रति आभारी छु। यो पुस्तक त्रुटिरहित बनाउनका लागि प्रकाशन पूर्व विभिन्न क्षेत्रमा का विज्ञ पाठक एवं सहकर्मीहरूबाट प्राप्त सुझाव पनि समावेश गरेको छु। अमूल्य सुझावसहित शुद्ध र तथ्यपूर्ण प्रस्तुतिका लागि घचघच्याइरहने सहृदयी मित्र पेशल पोखरेलले अमूल्य गुण लगाउनु भएको छ। खास गरी सुझावका लागि डाक्टर बाबुराम भट्टराई, तत्कालीन नेकपा माओवादी, नरहरि आचार्य, नेपाली काङ्ग्रेस, अग्रज साहित्यकार एवं पत्रकार हरिगोविन्द लुइटेल, उपप्राध्यापक फणिन्द्रराज निरौला, अधिवक्ता टीकाराम भट्टराई, सहकर्मीहरू पदम गौतम र तोया दाहाल, मित्रहरू विश्वदीप पाण्डे, जीवन शर्मा, अम्बिका केसी, बसन्त राई र अन्जु झा धन्यवादका पात्र हुनुहुन्छ। भाइहरू जीवन भट्टराई, सुमनराज पन्त, परशुराम काफ्लेको सहयोग पनि बिर्सिन नसक्नु छ। गृहस्थका सम्पूर्ण जिम्मेवारी आफैले सम्हालेर फुर्सद जुटाइदिने जीवनसङ्गिनी कल्पना खनाल र जति समय चोर्दा पनि गुनासो नगर्ने छोरी कृतिका यस सिर्जनाका प्रमुख हकदार हुन्। यो पुस्तक तपाईँको हातमा आइपुग्नमा थुप्रै अग्रज तथा साथीहरूको पसिना बगेको छ। आवरणको सुन्दर डिजाइन गरिदिने कलाकार रबिन सामी, भित्री पृष्ठको सज्जा सम्हालिदिने इन्द्र श्रेष्ठ, शुद्धाशुद्धि हेरिदिने कृष्णप्रसाद रिमाल, विज्ञापन सामग्रीहरूको सुन्दर सजावट गरिदिने खेम शिवाकोटी, छपाईको जिम्मा लिइदिने बाला अधिकारी, बालाजी प्रिन्स कमल पोखरी तथा बिक्री वितरणको प्रवर्धन गरिदिने मूल्याङ्कन प्रकाशन गृह र भिजन डिस्ट्रिब्युटर्सको गुण म बिर्सनै सक्दिनँ। नीतिशास्त्र भन्छ, आफूलाई जतिसुकै सर्वगुण सम्पन्न ठाने पनि मान्छे आफैमा पूर्ण हुँदैन। यस अर्थमा मेरो यो प्रयासमा अन्जानवश थुप्रै त्रुटि बाँकी रहेका हुन सक्छन्। पाठकवर्गले ती कमी कमजोरीलाई औँल्याएर पत्राचार वा इमेल गरिदिनु भएमा सच्याउन सजिलो हुने विश्वास दिलाउन चाहन्छु। मलाई सस्तो प्रशंसा होइन, स्वस्थ प्रतिक्रियाको खाँचो छ, किनकि यो समाजका लागि मैले अझै धेरै गर्न बाँकी छ। कृष्ण अविरल, 2064 असोज 1, abiralkb@gmail.com, abiralkb@gmail.com।